नमस्कार। रोग तथा रोगसँग सम्बन्धित विस्तृत जानकारी दिने कार्यक्रम रोग विशेषमा स्वागत छ। म अञ्जना तिमल्सिना। दर्शकवृन्द, आजको रोग विशेषमा हामी घुँडामा हुने लिगामेन्ट इन्जुरीको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। लिगामेन्ट च्यातिएमा वा लिगामेन्ट टियर भनेको के हो, कस्ता किसिमका लक्षणहरू देखा पर्छन् तथा यसको उपचार कसरी गरिन्छ, आज हामी यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यसैसँग सम्बन्धित विस्तृत जानकारी दिनका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ हाड जोर्नी विशेषज्ञ डाक्टर अमित जोशीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, Thank you, धन्यवाद।
सर्वप्रथम त यो लिगामेन्ट भनेको के हो त, अनि यसले चाहिँ हाम्रो शरीरमा कस्तो काम गर्छ?
अब लिगामेन्ट भनेको तपाईको कुनै पनि जोइन्टहरूलाई, जोर्नीहरूलाई माथि र तल जोड्ने एउटा स्ट्रक्चर हुन्छ, त्यसलाई चाहिँ हामी लिगामेन्ट भन्छौँ। साधारण भाषामा धेरैजसो मान्छेले लिगामेन्टलाई पनि नसा भन्ने चलन छ। नसा भनेको धेरै किसिमको नसाहरू हुन्छन् र त्यसैले गर्दा लिगामेन्टमा चोट लागेको मान्छेहरू, कति मान्छेहरू चाहिँ नसामा जाने पनि गर्छन्, नसाको डाक्टरलाई देखाउने त्यस्तो गर्छन्।
हजुर।
तर लिगामेन्ट हामीले आज कुरा गर्न खोजेको लिगामेन्ट भनेको चाहिँ यो एक किसिमको डोरी जस्तो स्ट्रक्चर हो, जसले के गर्छ त कुनै पनि जोर्नीको माथिल्लो र तल्लो भागमा चाहिँ यसले जोडेर राख्छ। त्यसैलाई हामीले अर्थोपेडिक्समा लिगामेन्ट भन्ने गर्छौँ।
हजुर, लिगामेन्ट चाहिँ अब शरीरमा धेरै किसिमका हुन्छन् होइन, विशेष गरी चाहिँ आज चाहिँ हामी घुँडाको चाहिँ लिगामेन्ट इन्जुरीको बारेमा कुराकानी गर्नेछौँ।
हजुर हजुर।
के हो त लिगामेन्ट इन्जुरी भनेको चाहिँ?
लिगामेन्ट मैले अघि भनिहालेँ, यसले चाहिँ जोर्नीलाई एक ठाउँमा बाँधेर राख्ने काम गर्छ। त्यसैले घुँडा भनेको पनि एक किसिमको जोर्नी हो, जुन चाहिँ के हुनु पर्यो, चल्नु पर्यो, तर त्यो आफ्नो ठाउँबाट धेरै मात्रामा चल्नु भएन, ठाउँबाट सर्नु भएन। त्यो नसरोस् भनेर माथिल्लो हड्डी र तल्लो हड्डीलाई चाहिँ बाँधेर राख्ने एउटा डोरी जस्तो हुन्छ, त्यसलाई चाहिँ घुँडाको लिगामेन्टहरू भन्छन्।
हजुर।
घुँडामा थुप्रै किसिमको लिगामेन्टहरू हुन्छ, तर त्यसमध्येमा चाहिँ मुख्य चाहिँ तपाईँको चारवटा लिगामेन्ट हुन्छ। दुईटा चाहिँ जोर्नीको भित्रपट्टि हुन्छ, जसलाई चाहिँ एन्टेरियर क्रुसिएट लिगामेन्ट भन्छ र पोस्टेरियर क्रुसिएट लिगामेन्ट भनिन्छ। भने दुईटा लिगामेन्ट चाहिँ घुँडाको दायाँ र बायाँ हुन्छ। एउटालाई चाहिँ भित्रपट्टि हुनेलाई चाहिँ हाम्रो मिडियल कोल्याटरल लिगामेन्ट भन्छौँ भने बाहिरपट्टि हुनेलाई चाहिँ हामी ल्याटरल कोल्याटरल लिगामेन्ट भन्छौँ। यसरी मुख्य चाहिँ यो चारवटा लिगामेन्टहरू हुन्छ। यही चारवटा लिगामेन्टले चाहिँ तपाईँको घुँडालाई के गरिरहेको हुन्छ त बाँधेर, डोरी जस्तो बाँधेर ठाउँमा राखिरहेको हुन्छ र आवश्यक मात्रामा चल्छ र त्योभन्दा एक्सेसिभ बढी मात्रामा चाहिँ घुँडालाई नचल्ने बनाएर राखेको हुन्छ यसले।
हजुर, अब तपाईँले भनिसक्नुभयो होइन, अहिले पछिल्लो समय चाहिँ यो घुँडाको चाहिँ लिगामेन्ट च्यातिने समस्या चाहिँ एकदमै धेरै बढेको छ होइन, के कारण होला त?
घुँडाको लिगामेन्टमा चोट लाग्ने कारणहरू थुप्रै हुन्छन्, धेरै छन्। विदेशमा चाहिँ विशेष गरी खेलकुदबाट चोट लाग्ने हुन्छ, त्यसैले घुँडाको लिगामेन्ट च्यात्तिनुलाई स्पोर्ट्स इन्जुरी पनि भन्छन्।
हजुर।
तर नेपालमा चाहिँ खेलकुदभन्दा बढी रोड ट्राफिक एक्सिडेन्टहरू भएर बढी देखिएको छ।
हजुर।
अहिले यङ जेनेरेसनहरूमा चाहिँ हाम्रो फुटसल खेल्ने, स्पोर्टिङ एक्टिभिटीमा पार्टिसिपेट हुने, त्यसैले गर्दाखेरि यङ जेनेरेसनहरूको चाहिँ फुटसल इन्जुरीबाट पनि धेरै चोट लागेको छ। विशेष गरी यहाँ के मेन्सन गर्न चाहन्छु भने यङ लेडीहरूमा, भर्खरका लेडिजहरूमा चाहिँ अब स्कुटर सिक्ने, स्कुटर चलाउने अहिले एकदम ट्रेन्ड छ।
हजुर।
त्यसैले गर्दा हामीमा, हाम्रो हस्पिटलमा आउने धेरै बिरामीहरू चाहिँ स्कुटरबाट चोट लागेको पनि, धेरै घुँडामा चोट लागेको बिरामीहरू एकदम प्रशस्त मात्रामा देखिन्छन्। सो हाम्रो नेपालमा नम्बर 1, नम्बर 2, नम्बर 3 भन्ने हो भने चाहिँ पहिलो नम्बर हाम्रोमा चोट भनेको रोड ट्राफिक एक्सिडेन्ट, विभिन्न किसिमका एक्सिडेन्ट भएर, दोस्रोमा बल्ल खेलकुदबाट भएको एक्सिडेन्टहरू देखिन्छ चोटपटक लागेको।
हजुर। अब यो लिगामेन्ट इन्जुरी चाहिँ पुरुषको तुलनामा चाहिँ महिलालाई धेरै हुन्छ पनि भनिन्छ होइन, किन होला त?
यो घुँडाको लिगामेन्ट चाहिँ युरोपियन कन्टेक्स्टमा, बाहिरको कन्टेक्स्टमा चाहिँ महिलाहरूमा खेलकुदमा इन्भल्भ भएको मान्छेहरूको कुरा गर्ने हो भने चाहिँ महिलामा बढी देखिन सक्छ, तर अन्य कारणहरूको हेर्ने हो भने चाहिँ पुरुषमा बढी देखिएको छ।
हजुर।
हाम्रो नेपालको कन्टेक्स्टमा हामीले एउटा रिसर्च पनि गरेको थियौँ, जसमा चाहिँ महिलालाई कति, पुरुषलाई कति भनेर हामीले पत्ता लगाएको थियौँ। त्यसमा चाहिँ महिलाभन्दा पुरुषमै अलमोस्ट 70% चाहिँ पुरुषमै देखिएको छ। कारण के हुनसक्छ भने पुरुषहरू अलि बढी स्पोर्ट्समा अलि बढी एक्टिभ हुने, महिलाभन्दा रिलेटिभली बढी एक्टिभ हुने, त्यो कारणले गर्दाखेरि पुरुषमै बढी छ। महिलामा पनि यो रोगहरू धेरै देखिने, तर हामी कहाँ नआउने हुनसक्छ, किनभने महिलाहरू त्यति चाँडै अस्पतालमा देखाउन आइहाल्ने नभएको कारणले अलिक कमी देखिएको पनि हुनसक्छ।
हजुर।
तर विगत केही वर्षमा चाहिँ महिलामा पनि यो बढिरहेको छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ अझै पनि पुरुषमै बढी देखिन्छ, महिलामा थोरै नै छ त्यस्तै।
हजुर। अब लक्षणहरूको कुरा गर्नुपर्दा चाहिँ कस्ता किसिमका लक्षणहरू देखा पर्छन् त?
अब लिगामेन्टको चोटको लक्षण चाहिँ दुई प्रकारको हुन्छ। एउटा चोट लाग्न साथ हुने लक्षण हुन्छ भने अर्को चाहिँ चोट लागेको केही समय पछाडि हुने हुन्छ।
हजुर।
चोट लाग्न साथ हुने लक्षणहरू मुख्यतया तपाईँको सबभन्दा पहिला त घुँडा दुख्ने हुन्छ, एउटा आवाज आउँछ धेरैजसो समयमा चाहिँ खटक्क गरेर मेरो खाट्ट गरेर आवाज आयो भन्छ, घुँडाबाट आवाज आउँछ, घुँडा तुरुन्तै सुन्निएर आउँछ र जे काम गर्दाखेरि चोट लागेको हो त्यो काम गर्न सक्दैन, खेल्दा चोट लागेको भने खेल्न सक्दैन, दौडिरहेछ भने दौडिन सक्दैन।
हजुर।
र तपाईँको अन्तिम कुरा चाहिँ घुँडाले चाहिँ भर नपाएको जस्तो हुन्छ, घुँडा सड्क्यो फर्क्यो र फेरि टेक्न खोज्दाखेरि चाहिँ घुँडाले भर नपाएर लडेको, यो चाहिँ तपाईँको सुरुको अवस्थामा चोट लाग्न साथ हुन्छ। तर यो लिगामेन्ट कस्तो हुन्छ भने तपाईँको चोट लागेपछि मान्छेहरू एकदम टेक्नै नसक्ने हुँदैन, केही समय पछाडि दुखाइ कम हुन्छ, मान्छे हिँड्न सक्छ, टेक्न सक्छ होइन।
हजुर।
किनभने मैले अघि नै भने घुँडामा त चारवटा लिगामेन्ट हुन्छ, चारैवटा एकैचोटि च्यातिँदैन, एउटा दुईवटा च्यातिएको हुन्छ, अर्को दुईवटा तिनवटा त बाँकी नै हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि के हुन्छ भने बिरामी केही समय पछाडि दुखाइ सहन्छ तर फेरि हिन्डुल गर्न सक्ने हुन्छ। त्यही कारणले गर्दा हाम्रो देशमा चाहिँ यस्ता बिरामीहरू अस्पतालमा विशेषज्ञकोमा आउन के हुन्छ त ढिला गरिरहेछन्, अलिकति एक वर्ष डेढ वर्ष पछि मात्रै आउँछन् धेरै समस्या।
हजुर।
अब चोट लाग्यो, चोट लागेर इम्प्रुभ भयो, तर के हुन्छ नर्मल काम गर्ने बेलामा चारवटा मध्येमा एउटा दुईवटा लिगामेन्ट त च्यातिएको छ, त्यसैले घुँडा कस्तो हुन्छ भने अलिक केही कमजोर जस्तो महसुस हुन्छ, खाल्टो हाम फाल्दाखेरि डर लाग्ने, ओह्रालो हिँड्दाखेरि डर लाग्ने, चिप्लो बाटोमा हिँड्दा डर लाग्ने, खुट्टाले भर पाउँदैन कि ब्यालेन्स छैन कि भन्ने जस्तो अनुभव हुन्छ।
हजुर।
यो चाहिँ लेटर स्टेजमा।
हजुर।
तर सुरुवातको स्टेजमा चाहिँ केही समयसम्म सुन्निने, दुख्ने, घुँडाले भर नपाएको जस्तो हुने, घुँडाबाट आवाज आएको जस्तो हुने, त्यस्तो हुन्छ। त्यसैले नै त्यस्तो हुनासाथ सम्बन्धित डाक्टरलाई देखायो भने चाहिँ त्यसको चाँडो से चाँडो रोग पत्ता लगाएर त्यसलाई चाहिँ उपचार गर्न सजिलो हुन्छ।
अब यी भन्नुभयो लक्षणहरू होइन, यो बाहेक चाहिँ कस्ता किसिमका परीक्षणहरू गरेर चाहिँ थाहा पाउने त?
हजुर। अब यसको परीक्षण चाहिँ एक त डाक्टरले जाँचेर विभिन्न लिगामेन्टहरूको लागि चाहिँ क्लिनिकल टेस्टहरू हामी जाँच्छौँ, त्यो जाँचेर पनि हामीले धेरैजसो चिजहरू पत्ता लगाउन सक्छौँ भने त्यसको लागि कन्फर्मेटरी हामीले जाँचेको चिज सही हो होइन अथवा कस्तो सिभिरिटी अनुसारको च्यातिएको छ।
हजुर। हजुर।
अब घुँडामा त लिगामेन्ट मात्रै हुँदैन, अरू अरू चिजहरू पनि हुन्छ। त्यसैले लिगामेन्टको साथसाथमा अरू के के चोट लागेको छ, कुरकुरे हड्डीमा लागेको छ कि मिनिस्कसमा लागेको छ कि हड्डी नै फ्र्याक्चर पो भएको छ कि, यो सबै हेर्नलाई चाहिँ हामीसँग थप जाँच गर्नुपर्ने आवश्यकता हुन्छ।
हजुर।
सबैभन्दा पहिला त धेरैजसो ठाउँमा एक्सरे नै गर्छ। तर बुझ्नु के आवश्यक छ यो ठाउँमा भने एक्सरेमा लिगामेन्टहरू देखिँदैन। एक्सरे भनेको हड्डीको लागि, बोनको लागि गर्ने हो। तर हामीले कुरा गरिरहेको लिगामेन्ट, जाली, कुरकुरे हड्डी, यो चिजहरू एक्सरेमा देखिँदैन।
हजुर।
त्यसैले घुँडामा चोट लाग्यो, मेरो एक्सरेमा केही पनि छैन भनेर बस्नु हुँदैन। सम्बन्धित डाक्टरले हेरेर जाँचेर आवश्यक पर्यो भने यसको almost definitive modality of investigation जाँच भनेको एमआरआई हो।
हजुर।
एमआरआई गरेर चाहिँ तपाईँको कुरकुरे हड्डीको अवस्था, लिगामेन्टको अवस्था, अरू अरू चिजहरूको अवस्था, सबैको अवस्थाहरू जाँच गर्न सकिन्छ। त्यसैले धेरैजसो बिरामीहरू जसको लिगामेन्ट च्यातिएको छ अथवा च्यातिएको हुन सक्ने शङ्का छ, त्यस्तो बिरामीहरूलाई हामी चाहिँ एमआरआई नै प्रिफर गर्छौँ।
हजुर। अब नेपालमा चाहिँ यसको अवस्था कस्तो छ त? अहिले चाहिँ लिगामेन्ट इन्जुरी होइन, अझ भनौँ घुँडाको चाहिँ लिगामेन्ट इन्जुरी भयो भनेर चाहिँ अस्पतालमा आउने बिरामीको सङ्ख्या कस्तो छ त?
अब हालसालै केही समय विगतका केही 5 वर्षमा यो घुँडाको लिगामेन्टको इन्जुरीहरू अस्पतालमा आउने सङ्ख्या सबै ठाउँमा मेरा मित्रहरू पनि छन्, उहाँहरूसँग सल्लाह गर्दा यो नम्बर चाहिँ अलिकति ड्रामेटिकली बढेको छ।
हजुर।
बढ्नुको कारण दुईटा छ। एउटा चाहिँ के भयो भने हाम्रै हाड जोड्नीको विशेषज्ञहरूमध्येबाट केही डाक्टरहरूले लिगामेन्ट सम्बन्धी के गरे त विशेषज्ञता, झन थप विशेषज्ञता हासिल गरे।
हजुर।
अनि हामीले अवेरनेस विगतका केही 5 वर्षमा हाम्रो एउटा आर्थ्रोस्कोपी स्पोर्ट्स इन्जुरी सोसाइटी छ, आर्थ्रोस्कोपी सोसाइटी अफ नेपाल।
हजुर।
त्यो सोसाइटीले चाहिँ सबै ठाउँमा गएर कन्फरेन्सहरू गरेर, मिटिङहरू गरेर साथीभाइहरूमा चाहिँ आफ्नो जानकारी, नलेज आदान प्रदान गरेर अलि अवेरनेस पनि बढ्यो। धेरैजसो डाक्टरलाई ए घुँडाको इन्जुरी यस्तो हुँदो रहेछ, त्यसलाई यस्तो उपचार हुने रहेछ भन्ने थाहा भयो।
हजुर।
दोस्रो के भयो भने अनि त्यो भएपछि डाक्टरहरूले हेर्नासाथ के भयो त तिनीहरूलाई अस्पतालमा पठाउने अब यो ट्रेन्ड बढ्दै गयो।
अर्को दोस्रो के भयो भने अहिले अलिकति फिजिकल्ली हामी चाहिँ एक्टिभ हुनुपर्छ, स्वस्थ हुनको लागि पनि एक्सर्साइजेसहरू गर्नुपर्छ, दौडिनुपर्छ, खेल्नुपर्छ भन्ने अवेरनेसहरू पनि एकदम बढिरहेछ। त्यसैले young group specially college school जाने यङ जेनेरेसन्सहरू फुटसल खेल्ने, विभिन्न खेलहरू खेल्ने त्यस्तो बढिरहेछ।
हजुर।
ओल्डर एज ग्रुपमा पनि के छ त, मर्निङ वाक जाने, यस्तो गर्ने होइन, जगिङ जाने, यो गर्ने, यो बढिरहेछ। त्यसैले दुवै कारणले होला, एक त मान्छेमा अवेरनेस पनि बढ्यो, अर्को चोट लाग्ने क्रम पनि अलिकति बढेको हुनाले अहिले विगतका केही समयमा चाहिँ एकदमै धेरै नै भइरहेको लिगामेन्ट चोटको बिरामीहरू धेरै नै देखिरहेको छ।
बढिरहेको छ।
हजुर, बढिरहेछ।
अब यसको उपचारको कुरा गर्नुपर्दा चाहिँ के गर्न सकिन्छ त? शल्यक्रिया नै गर्नुपर्छ या औषधि खाएर पनि ठिक गर्न सकिन्छ?
अब लिगामेन्टको उपचार चाहिँ अलिकति जटिल छ। अलि जटिल किन छ भने यसमा यस्तै गर्ने अथवा यही नै गर्नुपर्छ भन्ने छैन।
हजुर।
त्यसैले यसमा धेरै कुराहरूले असर पार्छ। कस्तो किसिमको उपचार एउटा व्यक्तिलाई दिने भन्ने कुरा चाहिँ धेरै चिजले असर पार्छ।
हजुर।
जस्तै त्यसमा चाहिँ त्यो मान्छेको लिगामेन्ट च्यातिने मान्छेको उमेर कति हो, कति वर्षको हो।
हजुर।
यङ्गर मान्छे 20 वर्ष, 25 वर्ष, 30 वर्षको मान्छेलाई सकेसम्म उपचार अलिकति एग्रेसिभ हुन्छ, मोस्ट लाइकली अपरेसन नै चाहिने अवस्था हुन्छ। भने ओल्डर एजमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अलि अपरेसन चाहिँ नचाहिने, अरू अरू व्यवस्था गरेर पनि उपचार गर्न सकिन्छ।
हजुर।
दोस्रो कुरा फङ्सनल डिमान्ड पनि हो। जस्तै एकदम सेडेन्टरी, घरमै बस्ने, अफिसियल काम छ, फिजिकल एक्टिभिटिजहरू कम छ, किनभने त्यस्तो मान्छेलाई चाहिँ हामीले अपरेसन नगरिकन पनि उपचार गर्न सक्छौँ। किनभने लिगामेन्ट च्यातिएपछि यसलाई म के बुझाउन चाहन्छु भने यो चाहिँ रोग आफैमा रोग होइन, यो के हुन्छ डिसेबिलिटी जस्तो हो कि मेरो चारवटा घुँडाको चारवटा लिगामेन्टमा एउटा च्यातियो, तिनवटा त बाँकी छ।
हजुर। हजुर।
त्यसैले तिनटाले गर्न सक्ने धेरैजसो कामहरू मैले गरिरहेको हुन्छु, तर सर्टेन कामहरू चाहिँ मैले गर्न सक्दिनँ।
हजुर। अह।
त्यसैले त्यो बिरामीको डिमान्ड के छ, फङ्सनल डिमान्ड के छ, उसलाई समस्या के छ, उसको धेरै चिजहरू अन्य रोगहरूको अवस्था के छ होइन, त्यो सबै चिज हेरेर अपरेसन गर्ने वा अपरेसन नगरिकन उपचार गर्ने भन्ने निष्कर्षमा आउनुपर्छ।
हजुर।
यसको लागि चाहिँ विभिन्न क्लिनिकल एक्जामिनेसन गर्ने, विभिन्न इन्भेस्टिगेसन गर्ने, डाक्टर र बिरामीको बिचमा चाहिँ संवाद गरेर अनि बल्ल हामी के गर्न सक्छौँ त एउटा कन्क्लुजनमा आउन सक्छौँ।
हजुर। हजुर।
त्यसैले अरू रोगहरूको जस्तो यसको चाहिँ अपरेसन गर्नुपर्छ, यसको चाहिँ अपरेसन गर्नु पर्दैन भन्ने हुँदैन। यसमा धेरै फ्याक्टरहरू छन्, त्यो फ्याक्टरहरूबाट कन्क्लुजन निकालेर एउटा डेफिनेटिभ ट्रिटमेन्टको चाहिँ प्लान गर्न सकिन्छ हामीले बिरामीसँग।
हजुर। अब कस्तो अवस्थामा चाहिँ शल्यक्रिया गर्नलाई चाहिँ सुझाव दिनुहुन्छ त?
अब यो चिज चाहिँ डाक्टरले भन्दा पनि बिरामीले भन्न सक्छ।
हजुर।
उसले आफ्नो गर्न खोजेको डे टु डे काममा चाहिँ उहाँलाई चाहिँ गाह्रो भइरहेछ, घुँडाले भर्न पाउने हुन्छ, घुँडाबाट आवाज आउँछ, अड्किया जस्तो महसुस हुन्छ भने बिरामी चाहिँ सिम्टोमेटिक छ।
अह। अह। हजुर।
भन्नुको अर्थ बिरामीलाई लक्षण छ, लिगामेन्टको च्यातिएको लक्षणहरू छ भने चाहिँ त्यस्तो बिरामीलाई सायद लिगामेन्टको अपरेसन गरेर लिगामेन्ट रिकन्स्ट्रक्सन गर्न सकिन्छ। कति बिरामीहरू के हुन्छन् भने कोपर भन्छौँ कि हामी, कोप गर्न सक्ने, त्यसलाई चाहिँ आफैले आफ्नो काममा चाहिँ अलिकति चेन्ज गरेर म्यानेज गर्न सक्ने त्यस्तो बिरामीहरू जसलाई चाहिँ लक्षण नै छैन, लिगामेन्ट च्यातिएको छ तर लिगामेन्ट च्यातिएर उहाँलाई त्योसँग सम्बन्धित कुनै समस्या धेरै छैन, उहाँले आफ्नो काममा मोडिफिकेसन गरेर यो सब चिज गरेर म्यानेज गर्न सक्नु भएको छ भने उहाँलाई अपरेसन नगर्दा पनि हुन्छ।
हजुर। अह। हजुर। छैन। अह।
तर फेरि अपरेसन गर्ने अपरेसन नगर्ने दुवैको के छ भने अलिकति बेफाइदाहरू हुनसक्छ। त्यसैले फेरि पनि के भन्न चाहन्छु भने त्यो बिरामीसँग क्लिनिकल एक्जामिनेसन गरेर, जाँचहरू गरेर, बिरामीसँग सल्लाह गरेर, धेरै चिज गरेर एउटा डेफिनेटिभ कसरी कोर्स जाने, कसरी उहाँलाई उपचार, कुन उपचार गर्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ हामीले अलिकति मिलाउनु पर्ने हुन्छ, त्यो बिरामीसँगै डिस्कस गरेर गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। अब शल्यक्रियाको कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो किसिमको गरिन्छ अथवा भनौँ चाहिँ कतिको पोसिबल हुन्छ होइन एउटा नेपालीले गर्नको लागि, थोरै भनिदिनुहोस् न।
हजुर, अब यसलाई चाहिँ अब यसमा पनि यो मेडिसिनले धेरै डेभलप गरिरहेछ हाम्रो कन्ट्रीमा।
हजुर।
आजभन्दा 10 वर्ष पहिला यसलाई चाहिँ चिरेर, ठुलो चिरेर उपचार गरिन्थ्यो, त्यसको कम्प्लिकेसन्सहरू पनि धेरै थियो त्यसबाट आउने।
पक्कै पनि।
हजुर, भने अहिले आएर के भइरहेछ भने यसलाई दूरबिनको माध्यमबाट गर्न सकिन्छ होइन।
हजुर।
जस्तै इन्डोस्कोपी भन्छौँ नि हामी, पेटको भित्री भागलाई हेर्नेलाई इन्डोस्कोपी भने जस्तै जोर्नीको भित्री भाग हेर्नेलाई चाहिँ आर्थ्रोस्कोपी भन्छ।
हजुर।
यो लिगामेन्टहरू जुन चाहिँ जोर्नीको भित्र हुन्छन्, जोर्नीभित्र भएको लिगामेन्टहरूलाई चाहिँ त्यो आर्थ्रोस्कोपीको माध्यमबाट यसलाई सानो प्वाल पारेर, दुलोहरू पारेर यो लिगामेन्टहरू नयाँ बनाउने, रिकन्स्ट्रक्सन गर्ने सकिन्छ। नेपालमा अहिले धेरैजसो ठाउँमा काठमाडौँको लगभग सबै जस्तो अस्पतालमा यो सेवा उपलब्ध भइसकेको छ। काठमाडौँभन्दा बाहिर पनि हाम्रा मित्रहरू छन्, डाक्टर साहब साथीहरू छन्, उहाँहरूले काठमाडौँभन्दा बाहिर पनि सेवा दिइरहनु भएको छ। र अहिले यो सेवा चाहिँ बिस्तारै बिस्तारै घुँडाबाट अरू अरू जोर्नीमा पनि हामी यो सेवाको विस्तार गर्ने क्रममा छौँ।
हजुर।
हाम्रो सोसाइटीले यसलाई चाहिँ अलिकति अगाडि लिएर जाँदैछ। सोल्डरको नेक्स्ट जोर्नी सोल्डरको हो, अरू अरू जोर्नीमा पनि गर्ने।
हजुर।
त्यसैले नेपालमा चाहिँ अहिले यसको धेरै डेभलपमेन्ट छ, नेपालमा एकदम पोसिबल छ।
हजुर।
हामीले राष्ट्रिय खेलकुदमा हाम्रो नेसनल प्लेयरहरूलाई पनि हामीले यो घुँडाको लिगामेन्टहरूको अपरेसन गरेर उहाँहरू खेलमा फर्किसक्नु भएको छ। आजभन्दा केही पहिलासम्म चाहिँ विदेश नै जानुपर्ने यसको उपचारको लागि जुन अवस्था थियो, त्यो अवस्था चाहिँ लगभग लगभग रोकिएको छ। केही मान्छेहरू अझै पनि जान्छन्, तर मेजोरिटी बाहिर उपचार गर्न सक्ने घुँडाको लागि चाहिँ हामी नेपालमै त्यो सबै उपचारहरू दिन सक्षम भइसकेका छौँ।
हजुर। हजुर। यो त शल्यक्रियाको कुरा भयो होइन।
हजुर,
अब जो बिरामीहरू जसलाई चाहिँ शल्यक्रिया आवश्यक छैन अथवा गर्न चाहनु भएन भने चाहिँ उहाँहरूले चाहिँ के गर्नुपर्छ? कति समय औषधि खानुपर्छ या के गर्नुपर्छ?
एकदम राम्रो प्रश्न हो, किनभने यो धेरैजसो बिरामीहरूलाई यो चाहिँ एकदम यो प्रश्नले उहाँहरूलाई चाहिँ हामीलाई सोध्नुहुन्छ उहाँहरूले, होइन।
हजुर।
प्रथम त यो यसले औषधिले ठिक हुने रोग होइन, त्यसैले यसलाई लामो समयसम्म औषधि खानु पर्दैन।
अह।
अपरेसन नगरिने अवस्थामा चाहिँ केही समय दुखेको छ भने दुखाइ कम हुने औषधि खाने, सुन्निएको छ भने सुन्निएको घटाउन औषधि खाने, त्योभन्दा बढी औषधि चाहिँदैन।
हजुर।
तर मैले अघि भनिहालेँ, चारवटा लिगामेन्टमा एउटा च्यातिएको छ र हामी अपरेसन नगरिकन उपचार गर्दैछौँ भने त्यो घुँडालाई धान्ने चाहिँ अरू मसलहरू पनि हुन्छ, मसलहरू हुन्छन्, तिनीहरूले पनि धान्छ।
हजुर।
त्यसैले त्यो मसल्सहरूको चाहिँ के हुन्छ, स्पेसिफिक किसिमको एक्सर्साइजेसहरू हुन्छ।
हजुर।
त्यसैले फिजियोथेरापीसँग कन्सल्ट गरेर उहाँको बडीको बनावट हेरेर, उहाँको कामको प्रकृतिहरू हेरेर कस्तो किसिमको फिजियोथेरापी दिँदाखेरि उहाँलाई ठिक हुन्छ, त्यो चाहिँ हाम्रो फिजियोथेरापिस्ट मित्रहरूले नै डिसाइड गर्नुहुन्छ, हामीले हाम्रो कम्बिनेसनमा। र एक्सर्साइज हो, अपरेसन नगर्ने हो भने दोस्रो उपाय भनेको चाहिँ के हो, एक्सर्साइज, फिजियोथेरापी, आफ्नो काममा गर्ने परिवर्तनहरू, जुन जुन काम गर्दा घुँडाले भर पाउँदैन त्यो कामहरू चाहिँ गर्नु भएन र घुँडाको मसल्सहरू चाहिँ अलि स्ट्रङ राख्यो भने केही प्रतिशत मान्छेहरू चाहिँ एक्सर्साइजको माध्यमबाट पनि ठिक हुन्छ।
अह। हजुर। हजुर, नियमित रूपमा चाहिँ व्यायाम गर्नु पर्यो।
व्यायाम गर्नुपर्छ। हजुर,
हजुर। अब यदि चाहिँ हामीले समयमै उपचार गरिएन भने चाहिँ कस्ता किसिमका जटिलताहरू उत्पन्न हुन सक्छन् त?
त्यसकै लागि चाहिँ डाक्टरले समयमै हेर्नु नै राम्रो हुन्छ।
हजुर।
किन भन्नुहुन्छ भने घुँडाको एउटा लिगामेन्ट च्यातिएपछि अब घुँडा के छैन त, दह्रो छैन, घुँडा बलियो छैन। तर के हुन्छ, नर्मल काम आफूले दिनौँ गर्ने काम, अफिस जाने अफिसबाट आउने, त्यो काम गर्न त बाधा पुगेको छैन बिरामीलाई। त्यसैले गर्दा बिरामी आउन के हुन्छ त, लेट हुन्छ।
हजुर।
त्यस्तो लेट भएको अवस्थामा तर घुँडा एकदमै कमजोर भयो, एक्सर्साइज पनि गरेन, केही पनि गरेन, नेग्लेक्ट गर्यो भने फेरि फेरि पनि घुँडा के हुन्छ त, ठाउँबाट सर्न खोज्छ। त्यो सर्ने क्रममा चाहिँ नेक्स्ट अर्को चिज जसमा चोट लाग्छ त्यो मिनिस्कस हो।
हजुर।
मिनिस्कस भनेको चाहिँ दुईटा घुँडाको बिचमा बस्ने एउटा कुसन जस्तो हो, सक एब्जर्भर जस्तो, त्यो मिनिस्कसमा चाहिँ चोट लाग्छ।
हजुर।
अब एसिएल मात्रै च्यातिएको उपचार गर्नु र एसिएलको साथसाथमा मिनिस्कस च्यातिएको उपचार गर्नुको फेरि रिजल्ट कस्तो हुन्छ त, अलिकति फरक हुन्छ।
अह।
त्यसैले हामीले विभिन्न टेस्टहरू गरेर यो बिरामीलाई चाहिँ अपरेसन नगरी उपचार गर्न सकिन्छ र यो बिरामीहरूलाई चाहिँ अपरेसन नगरिकन उपचार गर्नु चाहिँ अलि रिस्की हुन्छ भन्ने चाहिँ हामीले पत्ता लगाउन सक्छौँ।
अह।
त्यसैले कस्तो किसिमको उपचार गर्ने भनेर र दोस्रो के हुन्छ, उपचार नगर्दा के हुन्छ, त्यसको रिस्क बेनिफिट सबै चिज हेर्नलाई चाहिँ सम्बन्धित डाक्टर साहबसँग चाहिँ कन्सल्ट गरेर उहाँहरूसँग चाहिँ डिटेलमा कुराहरू बुझेर यसको फाइदा बेफाइदाहरू बुझेर अनि बल्ल यो उपचार गर्न जानुपर्छ। नत्र अपरेसन चाहिने बिरामीले अपरेसन गरेन भने 6 महिनाभित्रमा चाहिँ 90% मान्छेको मिनिस्कस च्यातिने सम्भावना चाहिँ रहन्छ।
पक्कै पनि नेपालमा चाहिँ अब घुँडा दुख्ने समस्या एकदमै बढिरहेको छ होइन, तर मानिसहरू चाहिँ अब दुखाइ कम गर्नको लागि चाहिँ पेन किलर लिएर चाहिँ सन्चो पारिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। अब घुँडा भनेको मान्छेलाई हिँडडुल गर्न, चल्नको लागि चाहिने अभिन्न अङ्ग हो। त्यसैले घुँडालाई चाहिँ अलिकति केयरफुल भएर हेर्नुपर्छ।
हजुर।
अहिले सानो समस्या हो भनेर हामीले त्यसलाई चाहिँ त्यति ध्यान नदिकन, त्यसको बारेमा इन्भेस्टिगेसन जाँचबुझ नगरिकन यत्तिकै राख्यौँ भने अहिले तुरुन्तै घुँडाको लिगामेन्टले हामीलाई समस्या पार्दैन। तर कालान्तरमा गएर के हुन्छ, हड्डी खिइने समस्या, अरू लिगामेन्टहरू च्यातिने प्रब्लम, मिनिस्कस च्यातिने समस्या, यो एकपछि अर्को के हुँदै जान्छ त, थपिँदै जान्छ। किनभने घुँडा त कमजोर छ, फेरि फेरि घुँडा चाहिँ ठाउँबाट सर्न साथ के हुन्छ त अरू अरू चिजहरू च्यातिँदै जाने समस्या हुन्छ।
हजुर।
त्यसैले म के भन्न चाहन्छु भने धेरैजसो घुँडाहरू अपरेसन नगरिकन पनि उपचार गर्न सकिन्छ। डाक्टरका आउनै डराउनु हुँदैन। सम्बन्धित डाक्टर, त्यो सम्बन्धी विशेषज्ञता हासिल गरेको डाक्टर कहाँ आउनुहोस्, उहाँ जानुहोस्, उहाँसँग सल्लाह गर्नुहोस्, तपाईँको भएको सबै कुराहरू सोध्नुहोस् र फाइदा बेफाइदा छुट्याएर यसलाई सही समयमा सही तरिकाले उपचार गर्नु चाहिँ घुँडालाई आवश्यक छ।
हजुर। हजुर।
अन्यथा पछि गएर अलिकति घुँडामा समस्या र यस्तो समय आउँछ जति बेला अब यसलाई उपचार सानो उपचारले नहुने हुन्छ। आजको मितिमा सानो उपचारले ठिक हुनेलाई हामीले नेग्लेक्ट गर्दै गयौँ भने पछि गएर त्यसले ठुलो समस्या निम्ताउन सक्छ।
अब यो चाहिँ पूर्ण रूपमा निको हुने रोग हो कि होइन त?
अब मैले यसलाई अघि पनि अलिकति भन्न चाहेको थिएँ, यो कस्तो हो भने यो रोग नै होइन।
हजुर।
लिगामेन्ट च्यात्तिनु भनेको आफैमा एउटा रोग होइन कि यसलाई चाहिँ एउटा डिसेबिलिटी, असक्षम, केही गर्न असक्षम।
हजुर।
मेरो चारवटामा एउटा लिगामेन्ट छैन भने मैले कुनै कुनै काम गर्न के छ त सक्षम छैन, त्यो गर्न सक्दिनँ भन्ने हो। यो रोग यो बढ्दै जाने, यो भविष्यमा गएर यसले मलाई क्यान्सर हुने कति बिरामीहरू आउनुहुन्छ त्यसो सोध्नुहुन्छ, डाक्टर साहब मैले यो उपचार गरेन भने मेरो घुँडामा क्यान्सर हुन्छ कि भन्नुहुन्छ। त्यस्तो हुँदैन। तर के हुन्छ, घुँडा कमजोर भएको हुनाले अरू अरू लिगामेन्टहरूमा पनि चोट लाग्ने कति बिरामीहरूको हामीले देखेको छौँ। देब्रे घुँडाको लिगामेन्ट च्यात्यो, देब्रे घुँडा त कमजोर छ, कमजोर भएपछि अब काम त गरिरहनु पर्यो।
हजुर।
उहाँले के गर्नुहुन्छ भने त्यो देब्रे घुँडाको काम पनि कता लैजाने भयो त नर्मल घुँडातिर लैजाने भयो, दाहिने घुँडातिर लैजाने भयो। अनि होल बडीको सारा काम चाहिँ एउटा घुँडामा कन्सन्ट्रेट भएपछि फेरि दाहिने घुँडाको पनि लिगामेन्टहरू च्यात्तिने, मिनिस्कसहरू च्यात्तिने, त्यस्तो पनि सम्भावना हुनसक्छ।
हजुर।
त्यसैले यसको लागि चाहिँ अलिकति कन्सर्न हुनु, अहिले नेपालमै त्यसको सम्बन्धी जाँच पडताल र उपचारहरू सम्भव छ। त्यसैले अलिकति कन्सर्न भएर सम्बन्धित डाक्टर साहबहरूसँग चाहिँ सल्लाह गरेर त्यही अनुसारको राम्रो उपचार गऱ्यो भने यो चाहिँ ठिक हुन्छ। किन ठिक हुन्छ भन्छु भने अपरेसन गरेर लिगामेन्ट बनाएको मान्छेहरू खेलमा फर्केका छन्, नेसनल लेभलको खेलमा फर्केका छन्, होइन? त्यसैले यो ठिक नहुने भन्ने चाहिँ होइन, तर यसको ठिक हुने क्रम के छ भन्नुहुन्छ भने अलिकति लामो छ।
हजुर। हजुर।
यो तपाईँको घाउ भएको तपाईँको पिप निकालिदिएको IND गरे जस्तो हुँदैन, पित्तको थैली निकालेर फालिदिएपछि घाउ निको भएपछि त्यस्तो हुँदैन।
सन्चो हुने।
किनभने यो लिगामेन्ट रिकभर हुनको लागि यो त हड्डीमा जोडिनुपर्छ यो नयाँ बनाएको लिगामेन्ट। त्यसैले गर्दाखेरि यो लगभग 6 देखि 9 महिनाको के हुन्छ त तपाईँको एक्सर्साइज पिरियड हुन्छ।
हजुर।
अपरेसन गरे पनि यही समयको पिरियड हुन्छ, 6 महिना जतिको फिजियोथेरापी एक्सर्साइज गर्नुपर्छ भने अपरेसन नगरिकन उपचार गरे पनि के हुन्छ त 6 देखि 9 महिनाको फिजियोथेरापी। त्यसैले म मेरो बिरामीलाई के भन्छु, डाक्टर साहब यो मेरो घुँडा ठिक हुन्छ भनेर सोध्यो भने मैले मेरो बिरामीलाई के भन्छु भने हेर्नुहोस् यसको उत्तर मभन्दा तपाईँसँगै बढी हुन्छ। मैले अपरेसन गरेँ भने यो अपरेसन 1 घन्टामा सकिन्छ, तर यसको उपचार त 6 महिना लामो छ नि। 6 महिना लामो किन भने हड्डीमा नसा जोडिन लाग्ने समय हो त्यो। अब त्यो 6 महिनामा गर्ने के हो त एक्सर्साइज गर्ने हो, त्यसमा त मेरो हात त त्यति हुँदैन। बिरामीले राम्ररी एक्सर्साइज गर्यो भनेको जस्तो फिजियोथेरापिस्ट साथीहरूले दिनुभएको इन्स्ट्रक्सन फलो गर्दै गयो भने चाहिँ यो ठिक हुन्छ, त्यस्तो ठिक नहुने समस्या चाहिँ होइन।
फिजियोथेरापीको चाहिँ एकदमै ठुलो हात हुने भयो।
एकदम ठुलो हात हुन्छ। हजुर हजुर।
हजुर। अब अन्त्यमा यसबाट बच्न चाहिँ के गर्ने त?
अब यसबाट अब यो हेर्नुहोस् है, अब यो खेलकुदबाट हुने हुनाले खेल्दै नखेल्नुहोस् भन्न पनि मिलेन। अब स्कुटर चलाउँदा एक्सिडेन्ट भएर धेरैमा देखिन्छ भनेर स्कुटर नचलाउनुहोस् भन्नु पनि भएन। तर यसबाट बच्ने भनेको चोटपटक लाग्न नदिनु हो।
हजुर।
आफ्नो प्रोटेक्टिभ गियर्सहरू हुन्छ, फुटसल खेल्नुहुन्छ, फुटबल खेल्नुहुन्छ भने त्यो अनुसारको ग्राउन्ड उपलब्ध छ कि छैन, होइन? त्यसरी चाहिँ अलिकति यो प्रोटेक्सन गर्न पनि सकिन्छ। प्लस आफ्नो घुँडा अथवा आफ्नो बडी चाहिँ त्यो इन्टेन्सिटीको खेलकुदको लागि तयार छ कि छैन त। म कहिले खेलिनँ, 3 महिनापछि एकैचोटि साथीभाइ भेट भयो, म एकदम इन्टेन्सिभ फुटबल खेलेँ, त्यस्तो भयो भने चाहिँ चोट लाग्ने सम्भावना बढी हुन्छ।
हजुर।
त्यसैले मलाई चाहिँ खेलमा अलि इन्ट्रेस्ट छ, खेलकुद रेगुलरली खेल्छु भने त्यही अनुसार बडीलाई चाहिँ के हुनु पर्यो, गर्दै जानु पऱ्यो त, त्यही अनुसार खेलकुदमा अलिकति एडप्ट गर्दै लैजानु पऱ्यो, लोवर लेभलबाट अलिकति बढाउँदै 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 एक्सर्साइज गर्दै त्यस्तो गरेर लिएर जानु पऱ्यो। अब जहाँसम्म एक्सिडेन्टबाट लिगामेन्ट चोट लाग्ने कुरा छ, अब त्यो त हामीले रोकथाम गर्न सकिँदैन।
हजुर।
त्यसैले रोकथाम गर्ने हो भने प्रोभाब्ली फुटसल खेल्ने ठाउँहरूको अलिकति स्तरोन्नति गर्नुपर्छ, हामीले प्रोटेक्टिभ गियरहरू लगाउनुपर्छ, आफ्नो बडीलाई चाहिँ खेलकुदको लागि त्यही अनुसार एक्लिमेटाइज गर्नु पर्यो भने यसमा रोकथाम भन्दा पनि मेन फेरि पनि इम्फेसाइज के गर्न चाहन्छु भने घुँडामा चोट लागेको छ भने यसलाई एकदमै साधारण त हो नि, कहिलेकाहीँ दुख्छ, मलाई 2 महिनामा एकचोटि यसो घुँडा खटक्क गरे जस्तो हुन्छ, केही पनि हुँदैन भनेर फेरि त्यसपछि त फेरि 1-2 घन्टापछि त फेरि ठिक भइहाल्छ भनेर त्यसलाई चाहिँ साधारण भनेर नलिनुहोस्।
हजुर।
अलिकति त्यसलाई सिरियसली लिएर त्यो सम्बन्धी जाँच पडताल र त्यो सम्बन्धित डक्टरहरूसँग कन्सल्ट गर्नुभयो भने यसले चाहिँ ठुलो समस्या निम्ताउनुबाट रोकिन्छ।
हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. दर्शकवृन्द, पक्कै पनि हामीले स्वास्थ्यमा गरिने सानो सानो हेलचेक्राइले पनि ठुलो दुर्घटना निम्त्याउन सक्छ। तसर्थ समयमै सजगता अपनाउनु जरुरी हुन्छ। हवस् त, आजलाई रोग विशेष यति नै। अर्को एपिसोडमा अन्य रोग तथा रोगसँग सम्बन्धित जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।